नमस्कार साथीहरू, त्यसो त संसारमा कैयौँ देशहरू छन्। यी सम्पूर्ण देशहरूमा दिन र रात 24 घण्टाको हुन्छ। यानि कि विश्वका सबै देशहरूमा 24 घण्टाको एक दिन हुन्छ। यति मात्रै होइन, यी सबै देशहरूको एक घण्टा पनि नेपालको एक घण्टाको बराबर नै हुन्छ। यानि कि 60 मिनटको एक घण्टा सबै देशमा हुन्छ। तर जब तपाईले संसारका फरक फरक देशहरूको समयलाई निहाल्नुहुन्छ, यस्तोमा तपाई चकित पर्नुहुनेछ, किनभने फरक फरक देशहरूको समय पनि फरक फरक हुन्छ। कुनै देशमा बिहानको 10 बजिरहेको बेलामा कुनै देशमा 11 बजिरहेको पनि हुन सक्छ। त्यस्तै गरी कुनै देशमा साँझको 5 बजिरहेको बेलामा कुनै देशमा बिहानको 7 पनि बजिरहेको हुन सक्छ। त्यसो त नेपाल र इन्डियाको समयलाई नै हेर्ने हो भने पनि यसमा 15 मिनटको फरक छ। नेपालमा बिहानको 7 बज्दा इन्डियामा बिहानको 6:45 बजेको हुन्छ। यति मात्रै होइन, संसारका सबै देशहरूको तारिक पनि एकै प्रकारको हुँदैन। त्यस्तै गरी दिन र रातमा पनि फरक हुन्छ। आखिर किन यस्तो हुन्छ त? आजको भिडियोमा हामी के कारणले समयमा फरक हुन्छ तथा के कारणले दिन र रातमा फरक हुन्छ भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आखिर प्रत्येक देशको समय किन फरक हुन्छ त भन्ने कुरा जान्नुभन्दा पहिला यो जान्न आवश्यक छ कि आखिर हाम्रो पृथ्वीमा प्रत्येक दिन बिहान तथा प्रत्येक दिन रात आखिर किन हुन्छ? भनिन्छ हाम्रो पृथ्वी गोलाकार आकारको छ। यसको बनावट लगभग फुटबल वा सुन्तला जस्तै छ। यही गोलाकार आकारको पृथ्वीको माथिल्लो सतहमा संसारका विभिन्न देशहरू छन्। यही भागमा तपाई हामी लगायत कैयौँ जीव जनावर र बोट बिरुवाहरू पनि छन्। त्यसो त हाम्रो सौर्यमण्डलमा हाम्रो पृथ्वीको अलावा अन्य 7वटा ग्रहहरू पनि छन्, जसले हाम्रो सूर्यलाई अण्डाकार मार्गमा परिक्रमा गर्दछन्। यति मात्रै होइन, यी ग्रहहरूले सूर्यको परिक्रमा गर्नुको साथसाथै आफ्नो अक्षमा पनि लगातार फनफनी घुमिरहेका हुन्छन्। त्यस्तै प्रकारले हाम्रो पृथ्वी पनि सूर्यको परिक्रमा गर्नुको साथसाथै आफ्नो अक्षमा पनि घुमिरहेको हुन्छ। यही प्रक्रियाको कारणले पृथ्वीमा दिन र रात हुन्छ। यसरी घुम्ने क्रममा पृथ्वीको जुन भागमा सूर्यको प्रकाश पर्दछ त्यो भागमा दिन हुन्छ भने जुन भागमा सूर्यको किरण पर्दैन त्यो भागमा रात हुन्छ। त्यसैले गर्दा यस्तो अवस्थामा पृथ्वीको उज्यालो भाग भएको ठाउँतिरका देशहरूमा दिन हुन्छ, जबकि यसको अर्कोपट्टिको भाग यानि कि अँध्यारो भागतिरका देशहरूमा रात भइरहेको हुन्छ। त्यसो त पृथ्वी एक क्षण पनि नरोकी लगातार घुमिरहेको हुन्छ। यसरी घुम्ने क्रममा लगातार पृथ्वीको कुनै क्षेत्रमा दिन त कुनै क्षेत्रमा रात हुन्छ। घुम्दै जाँदा पहिला रात भएको क्षेत्रमा दिन हुन्छ भने पहिला दिन भएको क्षेत्रतिर फेरि रात हुन्छ। यो चक्र पृथ्वीमा लगातार चलिरहन्छ। यसरी हेर्दा जति बेला हाम्रो नेपालमा बिहान भइरहेको हुन्छ त्यति बेला नेपालभन्दा पूर्वका देशहरूमा दिन भइसकेको हुन्छ भने नेपालभन्दा पश्चिमका देशहरूमा रात भएको हुन्छ। त्यसो त नेपालको प्रत्येक ठाउँमा एकै समयमा बिहान र एकै समयमा साँझ हुँदैन। नेपालको पूर्वी भागमा पश्चिम भागको भन्दा केही छिटो सूर्य उदाउँछ, यानि कि पश्चिम नेपालमा भन्दा पूर्वी नेपालमा केही छिटो बिहान हुन्छ, जबकि बेलुकाको समयमा पूर्वमा अँध्यारो भइसक्दा पश्चिममा केही मिनट पछि मात्रै अँध्यारो हुन्छ। त्यसो त नेपालको प्रमाणिक समय भने गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। यो समय ग्रिनविच मेन टाइमभन्दा 5 घण्टा 45 मिनटले छिटो छ। रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्ने करिब 7134 मिटर उचाइ भएको गौरीशङ्कर हिमाल जुन 86.15 मिनट पूर्वी देशान्तरमा रहेको छ। यही देशान्तर रेखाको आधारमा निर्धारण गरिएको नेपालको प्रमाणिक समय विक्रमसम्म 2042 साल वैशाख 1 गतेबाट लागू हुने गरेर निर्धारण गरिएको हो। त्यसो त नेपालको समय भारत र श्रीलङ्काको भन्दा 15 मिनटले छिटो छ भने भुटान र बङ्गलादेशको भन्दा 15 मिनटले ढिलो छ। भनिन्छ पृथ्वी यदि आफ्नो कक्षमा नघुमेर रोकिने हो भने यसको कुनै क्षेत्रमा रातको रात हुन्छ त कुनै क्षेत्रमा दिनको दिन लगातार भइरहेको हुन्छ। त्यस्तै गरी कुनै क्षेत्रमा सधैँ जस्तो सूर्य अस्ताउन लागेको जस्तो देखिन्छ भने कुनै क्षेत्रमा बिहानको मिरमिरे घामलाई देख्न सकिन्छ। यसबाट के थाहा पाउन सकिन्छ भने पृथ्वी आफ्नो अक्षमा लगातार घुमेर नै दिन र रात सम्भव भएको हो। त्यसो त जब प्राचीन समयका मानिसहरूले समयको महत्त्वलाई बुझे तब त्यति बेला अहिलेको जस्तो समय हेर्नको लागि घडी थिएन। त्यो जमानामा मानिसहरूले सूर्यलाई हेरेर समयको थाहा पाउने गर्दथे। त्यसो त यसरी घाम हेरेर पत्ता लगाइएको समय भने एकुरेट भने हुने थिएन, तर पनि घाम उदाउँदा बिहान भएको, घाम अस्ताउँदा साँझ भएको तथा आफ्नो टाउको माथि घाम पर्दा मध्याह्न भएको आदि जस्ता आधारमा समयको आकलन गरिन्थ्यो। तर जब जब समय बित्दै गयो, विज्ञान र प्रविधिका क्षेत्रमा नयाँ नयाँ आविष्कारहरू हुँदै गए। त्यसपछि घडीको आविष्कार भयो। त्यसपछि प्रत्येक देशहरूको समय पनि अलग अलग भयो। तर पनि यसरी निर्धारण गरिएको समयमा भिन्नता देखा परेका कारण अन्तर्राष्ट्रिय स्तरमा मान्यता हुने एक समयको आवश्यकता थियो।
त्यसो त सबभन्दा पहिला संयुक्त राज्य अमेरिकाले आफ्नो देशलाई चार भागमा बाँडेर फरक फरक टाइम जोनको निर्धारण गर्यो। त्यसको केही सालपछि सन् 1884 नोभेम्बर 1 तारिकका दिन बेलायतमा ग्रिनविच मेन टाइमको निर्धारण गरियो। 0 डिग्री देशान्तर रेखालाई आधार मानेर समयको निर्धारण गरिएको थियो। यसलाई अन्तर्राष्ट्रिय समय पनि भनिन्छ। यही समयलाई आधार मानेर संसारका अधिकांश देशहरूको समय निर्धारण गरियो। त्यसो त हाम्रो पृथ्वीमा अक्षांश र देशान्तर नामक दुई प्रकारका काल्पनिक रेखाहरू निर्धारण गरिएका छन्। यी रेखाहरू प्रत्येक 1 डिग्रीको फरकमा खिचिएका छन्। पृथ्वीको पूर्वी भागदेखि पश्चिम भागतर्फ समानान्तर खिचिएका अर्धगोलाकार रेखाहरू अक्षांश रेखाहरू हुन्। पृथ्वीको ठिक बीच भागमा पूर्व पश्चिम खिचिएको रेखालाई भूमध्य रेखा भनिन्छ। यही रेखाको उत्तरतर्फ 90 डिग्री र दक्षिणतर्फ 90 डिग्री गरी जम्मा 180 डिग्री अक्षांश रेखाहरू छन्। अक्षांश रेखाको सहायताले कुनै पनि क्षेत्रको तापक्रम, दूरी, सूर्यको प्रकाश तथा दिन र रातको लम्बाइ आदि जस्ता कुराहरू थाहा पाउन सकिन्छ। त्यस्तै गरी पृथ्वीको ठिक बीच भागमा पर्ने गरी उत्तरी तथा दक्षिण ध्रुवसम्म जोड्ने रेखा खिचिएको छ। यसलाई प्रधान मध्याह्न रेखा भनिन्छ। यही रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा पनि भनिन्छ। प्रधान मध्याह्न रेखाको पूर्वतर्फ 180 डिग्री तथा पश्चिमतर्फ 180 डिग्री गरी जम्मा 360 डिग्री काल्पनिक देशान्तर रेखाहरू छन्। यी देशान्तर रेखाहरूको सहायताले कुनै पनि ठाउँको समय थाहा पाउन सकिन्छ। त्यसो त हाम्रो पृथ्वीलाई आफ्नो अक्षमा एक फन्का घुम्न लगभग 24 घण्टाको समय लाग्दछ। यही 24 घण्टालाई मिनेटमा हेर्ने हो भने 1440 मिनेटको समय हुन्छ। त्यसैले गर्दा 1440 मिनेटको समयमा पृथ्वी 360 डिग्री घुम्दछ। त्यसैले पृथ्वीलाई 1 डिग्री घुम्न 4 मिनेटको समय लाग्दछ। त्यस्तै गरी पृथ्वीलाई 15 डिग्री घुम्न 60 मिनेटको समय यानि कि 1 घण्टाको समय लाग्दछ। त्यसैले पृथ्वीलाई 15-15 डिग्रीको फरकमा 24 समय जोनमा विभाजन गरिएको छ। यी समय जोनहरूलाई ग्रिनविच मेन टाइमको समयको आधारमा निर्धारण गरिएको छ। यानि कि ग्रिनविच मेन टाइममा दिउँसो 2 बजेको बेलामा यहाँबाट 15 डिग्री पूर्वी देशान्तरमा दिउँसोको 3 बजेको हुन्छ भने त्यहाँबाट पश्चिम 15 डिग्री देशान्तरको रेखामा दिउँसोको 1 बजेको हुन्छ। यसरी प्रत्येक 15 डिग्री देशान्तर रेखालाई टाइम जोन भनिएको हो। त्यसैले प्रत्येक देशले देशान्तर रेखा र अन्तर्राष्ट्रिय समय आदिलाई आधार मानेर आफ्नो देशको समय निर्धारण गरेका हुन्छन्। नेपालले 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानेर प्रमाणिक समय निर्धारण गरेको छ। यो समय ग्रिनविच मेन टाइमभन्दा 5 घण्टा 45 मिनटले छिटो छ। यानि कि ग्रिनविच मेन टाइममा दिउँसोको 12 बज्दा नेपालमा बेलुकाको 5 बजेर 45 मिनट गइसकेको हुन्छ। रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्ने करिब 7134 मिटर उचाइ भएको गौरीशङ्कर हिमाल जुन 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा छ। यही देशान्तर रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय विक्रमसम्म 2042 साल वैशाख 1 गतेबाट लागू हुने गरेर निर्धारण गरिएको हो। साथीहो, आजको भिडियोमा हामीले समयको निर्धारण कसरी गरिन्छ, किन फरक फरक देशहरूको समय पनि फरक फरक हुन्छ भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।